को बर्थडे हो। ल, ह्याप्पी बर्थडे टु you होइन। त्यस पछाडि हाम्रो स्पेसल हो र म अलि अलि चाँडै आएको। 안녕하십니까। अनि परिरहेछ झिसमिस झिसमिस। दिनमा चाहिँ एकदम, दिन चाहिँ एकदम खुल्ला थियो। अहिले चाहिँ साँझमा चाहिँ अचानक पानी आउने, हावाहुरी चल्ने सुरु भयो। सो कोरियामा चाहिँ अहिले चाहिँ जाडो सिजन चाहिँ सुरु भयो। अब चाहिँ यहाँनिर होस् यो चाहिँ। सोचिरहेको थिएँ, हेर्दाखेरि जति सहज छ नि, यो चलाउनलाई त्यति गाह्रो हुँदो रहेछ। मैले किनेर यत्तिकै छ, अनि मैले हल्का हल्का चलाउन सिकेको छु यो। हेलो गाइस, गुड मर्निङ। सबैजना आराम हुनुहुन्छ होला? म पनि एकदम आराम छु। अनि आज चाहिँ म काममा जाने तयारी गर्दैछु। हजुरहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा चाहिँ स्वागत छ। सो हेर्दै गर्नुहोस्। अब एकैछिन पछाडि चाहिँ म काममा जान्छु। मेरो कामको भ्लग बनाउने सोचिरहेको छु। सो एकैछिन पछि रेडी भइसके पछाडि भेटौँला है त। कोरियामा जाडो चाहिँ अब जाडो सुरु भइसक्यो है छैन। अब कोरियामा जाडो हुन थालेपछि एकदमै जाडो हुन्छ। अब हिउँ पर्छ होइन, गर्मी सिजन सकिसकेको छ। अब जाडोको टाइममा के गरी काम गर्ने हो कोरियामा? गाह्रो छ गाइस, गाह्रो छ। ओके, फाइनल्ली म रेडी भइसक्यो। अब काममा जाने तयारी भइसक्यो। अब चाहिँ सिधा काममा जाने हो। हाम्रो कम्पनी चाहिँ नजिकै हो, बस्ने यहाँ माथि हो। अनि आज चाहिँ धेरैजनाको काम छैन, आज थोरै चार पाँचजनाको काम छ। अनि आज चाहिँ कामको के छ काम, कम्पनी चाहिँ यही हो हाम्रो। हामी इन्ट्री हुने चाहिँ उतादेखि हो, पारीदेखि। कोरियामा चाहिँ एकदम जाडो छ आज, एकदम चिसो छ, पानी पर्ला जस्तो गरेको छ। मेरो कम्पनी चाहिँ थालबिथाङ भन्ने हुन्छ, थालबिथाङको कम्पनी हो। मासु काट्नेदेखि लिएर मासु प्याकिङ गर्ने काम गर्छ मेरो कम्पनीमा चाहिँ। चाहिँ म यहाँनिर चाहिँ हुन्छु। केटाहरू चाहिँ आएको छैनन् होला सायद। अब चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ टच गर्नुपर्ने हुन्छ। म इन्ट्री भइसकेँ। अब चाहिँ ढोका चाहिँ यताबाट, अनि यहाँनिर चाहिँ हामीले चप्पल राख्ने ठाउँहरू, जुत्ताहरू राख्ने ठाउँहरू, मेरो चप्पल। केटाहरूको चप्पल चाहिँ त्यहाँनिर छ। यहाँनिरबाट चाहिँ माथि जाने। माथि गइसके पछाडि कोही पनि आएको छैनन् होला सायद। म अलिक चाँडो आएँ आज। कोही पनि आएको रहेनछन्, सुनसान छ, अँध्यारो छ है। ल, पहिला म चाहिँ एक गिलास पानी खान्छु। हामीले काम गर्ने ठाउँ चाहिँ यहाँभित्र हो। यो चाहिँ हाम्रो रेस्ट रुम हो। मिटिङ सिटिङ हुनु पऱ्यो भने त्यहाँ हुन्छ। ठिक्क पानी खानु पर्ला। कपलाई चाहिँ यहाँ राख्नु हुँदैन, कप चाहिँ यहाँ फाल्नुपर्छ। यो चाहिँ हाम्रो मिटिङ हुने, कफी सफी खाने ठाउँ हो। यहाँ बसेर चाहिँ रेस्ट टाइममा कफी खाइन्छ। कहिलेकाहीँ यहाँनिर चाहिँ मिटिङ हुन्छ। अनि यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ। यहाँनिर चाहिँ हामीले कपडा चेन्ज गर्ने ठाउँ यो हो। यता चाहिँ हजाङसिल। यो चाहिँ यहाँनिर चाहिँ मलाई एउटा मास्क आवश्यक छ, अनि यो टोपी आवश्यक छ। यो चाहिँ हाम्रो खाजाहरू राख्ने ठाउँ, मास्कहरू राख्ने ठाउँ हो। यता चाहिँ लेडिजको हो। सो गाइस, म चाहिँ फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ तयारी भइसक्यो। अब केटाहरू आउँछन्। अब कामको लागि चाहिँ म तयारी भइसकेँ। अब चाहिँ भित्र एन्ट्री हुने हो। होइन त, झापा एकदम राम्रो, एकदम राम्रो।
नयाँ डिजाइन हो क्या मेरो कपालको यो।
ए, कपाल बाल काट्नु भयो?
होइन, यो भएकोलाई मैले बनाएको कि।
ए ल, एकदम चिक्ना देखिनु भयो, एकदम चिक्ना देखिनु भयो।
4 घन्टाको।
4 घन्टाको काम गरियो। अनि अहिले हाम्रो ज्ञानु सर हुनुहुन्छ।
आइतबार आइतबार सफल पार्यो।
मिलन सर जानुभयो भर्खरै, अलि हतारमै हुनुहुन्छ उहाँ चाहिँ। अनि एकजना केटा चाहिँ अझै पनि छ। अब चाहिँ पानी खाउँ होला।
बङ्गाली टाइगर छ होइन? पानी खाउँ।
चिसो पानी खाउँ।
यहाँ केही छैन।
अनि जाउँला।
केही राखेको छैन खाजा।
खाजा त खाजा खाने हो र, भोक त लागेको छैन।
केही छ र?
छ नि।
के हो?
एउटा मात्रै रहेछ।
चिसो। ल तपाईँ खानुहोस्, मलाई खान पनि मन छैन। यो लसुनको हो नि।
लसुनको पेस्ट।
अँ, सस हो त्यो। जाउँ।
केही छैन, यो जुस रहेछ।
ल जुस रहेछ।
एउटा जुस खाइयो।
ऊ खाने भयो, बिस्कुट खाने भयो, छ गरे पारी। ओहो।
त्यो त हुँदैन नि, त्यो त
हामी तल जान्छ यहाँदेखि हो, यहाँदेखि टक्क यहाँ हात धुलाउने, अनि त्यहाँदेखि गएर त्यहाँ अझ कपडा चेन्ज गर्ने ठाउँहरू छ फेरि, त्यहाँदेखि कपडा चेन्ज गरेर।
चलाउनु पर्यो, चलाउनु पर्दैन नि। टाइमिङमा जाने भइहाल्यो नि सर त।
अनि
के को यो सर यार?
खै?
फेन्तेकबाट यो लुगा धोएर फेन्तेकबाट लिएर आउँछ यिनीहरूले, टाढाबाट ल्याउँदो रहेछ त यार।
ए अँ त नि, त्यो लुगा धुनेको त्यो बोरा।
कतिवटा सेट लुगा गयो, कता सबै लेखेर लाँदो रहेछ।
हाम्रो कपडा फोहोर भइसके पछाडि चाहिँ यहाँनिर फालिदिने हो। सो अहिले चाहिँ त्यहाँनिर चाहिँ केटाहरूलाई चाहिँ हल्का मेक्जु चाहियो अरे होइन, अनि मेक्जु लिनलाई चाहिँ यहाँनिर थोरै अगाडि जानुपर्ने हुन्छ, थोरै अगाडि सिउ छ, त्यस पछाडि अनि गेम खेल्ने ठाउँ चाहिँ हो। अहिले यहाँभित्र चाहिँ जान्छु। यो चाहिँ हाम्रो कम्पनी हो, रातको टाइममा खिचेको छु। अहिले राइड गर्दै हुनुहुन्छ हाम्रो भान्जा। नजिकै सिउ छ अनि एकदम जाडो छ, पानी परिरहेछ झिसमिस झिसमिस। दिनमा चाहिँ एकदम दिन चाहिँ एकदम खुल्ला थियो, अहिले चाहिँ साँझमा चाहिँ अचानक पानी आउने, हावाहुरी चल्ने सुरु भयो। सो कोरियामा चाहिँ अहिले चाहिँ जाडो सिजन चाहिँ सुरु भयो। अब चाहिँ यहाँनिर हो सिउ चाहिँ। ल भान्जा पार्किङ गर्नुहोस् त।
यो सानो वाला हो।
सानो दुई त हालिदिए भइहाल्यो त। अनि कोक पनि भन्दै थियो केटाहरूले।
कति?
कहाँनिर छ त चिप्स? उमाले भनेको दारूसँग खाने चिप्स कुन छ त खै? म भनिस् दारूसँग खाने चिप्स चाहिँ कुन छ त नि?
खै
ए यो यहाँनिर छ त। ल
यो लगायो भने तिनवटा हुन्छ जस्तो लाग्यो मलाई।
होइन हालिदिउँ न अझ एउटा,
होइन, यो 2 लिटरको हो।
खान्छन् केटाहरूले। यो
아니 이거 배불러. 너무 안주가 헤비해. 고기 구워 먹었더니. 그래서 이제 가벼운 거 먹으려고. 가벼운 거 먹으려고. 야, 먹자간 거 하나 볼까? 마음대로 해. 먹어 먹어 엄마. 짜 좀. 아니 엄마 나 그거 mac and cheese 있나 먹을래?
यो
अझ एउटा हालिदिउँ न सानो, त्यो
Mac and cheese 있나 볼래?
पुग्दैन।
दुईवटै हालिदिउँ के, यो दुईवटै हालिदिउँ।
अब भर्खरै यो एउटा त मैले त्यो पनि पखालेर ल्याएको छु जुठोलाई।
यो सोमदाईको लागि हाम्रो स्पेसल, यो उमा सरको लागि होइन, यो खमाल दाईको लागि होइन, यो तपाईँको लागि, सोमको लागि, भान्जाको लागि छैन है।
होइन, यो बुढोलाई, यो मलाई यो मलाई खै त, खै तिमीलाई खै त यो यो के अरे उमाको।
अनि।
होइन, 2 घन्टा गेम खेलिसकेँ। सो अब म चाहिँ लाग्छ, एकदम ओभर पसिना आएको छ। म सिउ जाँदाखेरि चाहिँ लोट्टो काटेको थिएँ। अब त्यो लोट्टो चाहिँ अहिले चाहिँ वागिन गर्दैछु, चेक गर्दैछु। एकताल चाहिँ त्यो लोट्टो चेक गरेर आजको भ्लग पनि यहीँ एन्डिङ गर्छु। सो अहिलेलाई चाहिँ मैले धेरै त काटेको छैन। यसमा चाहिँ मिलेन, दुईवटा नम्बर मात्र मिल्यो।
चारवटा मिलेछ यसमा।
अनि यहाँको चेक गरौँ है। यो
50,000 मिल्यो जस्तो छ।
50,000 ठ्याक्कै। सो गाइज, फाइनल्ली 50,000 परिसकेको छ। नम्बर चाहिँ टन्न मिलेको रहेछ यार। ल गाइज, आजको भ्लगलाई चाहिँ एन्डिङ गर्छु। नेक्स्ट भ्लगमा भेटौँला।